जन्डिस भनेको मात्र कलेजोको रोगको लक्षण हो र उहाँ कलेजो रोग भएको कारण चाहिँ रक्सी थियो। दोस्रो माछा मासु हो। बार्नुपर्ने कुरा माछा मासु मात्रै थियो। बेसार खाएर जन्डिस हुँदैन। जन्डिस भएको मान्छेले नुन खानु हुँदैन, भ्रम हो। मरमसला खानु हुँदैन, भ्रम हो। एक त हाम्रो समाज जन्डिस भनेर आउँछ, उसलाई जन्डिस भएकै हुन्न। रगतमा एउटा तत्त्व बिलिरुबिन भन्ने तत्त्व हल्का माथि हुन्छ, त्यसपछि उपचार सुरु भयो प्राकृतिक चिकित्सा, यहाँ जा, त्यहाँ जा, यहाँ जा, अनि महिना महिना मैले औषधि खाइरहेको छु, महिना महिना रगत जान्छ। डाक्टर साहब मेरो रगतको रिपोर्ट घटेन, अनि फेरि तैँले मुख बाहिनस्, घरमा सुरु भयो फेरि गाली गर्न, यस्तो गरिस् उस्तो गरिस्। जन्डिस भएको भन्नेको बिरामी बिचरा दुब्लाएर यस्तो हुन्छ। ऊ जन्डिसले दुब्लाएको होइन, तपाईँले खाना दिनुभएको छैन बिचरालाई। पछि त बिरामी खाना नपाई नपाई ग्यास्ट्रिक अल्सर भएर आइरहेको हुन्छ। जन्डिसको लक्षण है, मैले दिदीबहिनीहरूलाई केन्द्रित गरेको थिएँ। पहिलोचोटि पेटमा गर्भ रहँदाखेरि कस्तो भएको थियो? वाकक आउने, खाना मनै नलाग्ने, जे देखे नै गनाउने, मुखमा हाल्यो कि बान्ता हुने, यही नै हो जन्डिसको लक्षण। फेरि भने, जे देखे नै बान्ता हुने, खाने मन नलाग्ने, वाकक आउने, मुख नमिठो हुने, जे देखे नै गनाउने र पिसाब पहेँलो र आँखा पहेँलो हुने, यो जन्डिसको लक्षण। जति बिरामी हाम्रो गाउँघरमा बिचरा 3 वर्षदेखि जन्डिस छ भनेको मान्छेमा यी लक्षण केही पनि हुँदैन, मात्र उसको रिपोर्टमा बिलिरुबिन तत्त्व 1 ठाउँमा 1.5 छ, यसकै उपचार गर्दै हिँड्नुहुन्छ, होइन त? जन्डिस कुनै बेला भयो, उपचार गयो, सकियो कि त्यो रहँदैन। यहाँ जन्डिसको लक्षण केही पनि रहन्न, तर मात्र रिपोर्टमा बाँकी रह्यो भनेर उपचार सुरु हुन्छ। मैले एकजना बुवालाई अगाडि राखेँ, यसलाई त कस्तो उपचार भयो भने मानव उहाँ मेरोमा आउनुभएको थियो, मैले एउटा सानो कालो दाग देखाएँ, कालो दाग, उहाँलाई सरोकारै छैन। अब मैले भन्छु, बुवा तपाईँ त्यो कालो दाग देखेँ, एउटा औषधि दिन्छु, यो औषधि वर्षदेखि प्रयोग गर्नुहोस्, ठिक हुन्छ। त्यो कालो दाग कहिले सरोकारै थिएन, उहाँलाई केही समस्या थिएन। अब सुरु भयो उपचार कालो दागको लागि, तर त्यो जाँदैन। फेरि अर्कोले भन्छ कहाँ त्यो क्रिमले ठिक हुन्छ, यो ट्याब्लेट ठिक हुन्छ नि, त्यहाँ सुरु हुन्छ। फेरि अर्कोले भन्छ होइन तात पानीले मुख धुनुहोस् ठिक हुन्छ। हामी यस्तै यस्तै उपचार गर्दै रहेछौँ क्या। मैले के भन्न चाहेँ भने कुनै पनि बेला जन्डिस भयो भने एउटा बिलिरुबिन तत्त्व भने 2 भन्दा तल नघट्न सक्छ। म आफै उदाहरण छु, मेरो रिपोर्ट 2.5 छ गएको 20 वर्षदेखि, र यदि मैले यो 2.5लाई घटाउँदै हिँड्न खोजेँ भने त्यो अर्को किसिमको रोग हो, तर यसलाई हानि गर्दैन। कतिपय अवस्थामा जन्डिस भएको मान्छे दागी रिपोर्ट भन्छु कि मैले चाहिँ आफ्नो भाषामा, त्यो जन्डिसको मात्रा भने जस्तो घट्दैन। तर यदि बिरामीलाई समस्या छैन भने उपचार गर्दै नाना थरी ठाउँमा दकुर्दै हिँड्नु पर्दैन।